तेस्रो पटक नेपालको भ्रमणका क्रममा शुक्रबार बिहान इन्डियन एयरको विशेष उडानबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर विमानस्थलमा उत्रेका थिए। जनकपुर विमानस्थलमा उत्रन साथ मोदीलाई रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गरे। लगत्तै मोदी जानकी मन्दिरमा विशेष पूजाको लागि पुगे, जहाँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले समकक्षी मोदीलाई स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको स्वागतसँगै भारतीय प्रधानमन्त्री मोदीले जानकी मन्दिरमा षोडशोपचार विधिबाट विशेष पूजा गरे। करिब 10 मिनटको पूजा आराधनापछि प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदीले मन्दिर परिसरमा जनकपुर अयोध्या बस सेवा र रामायण सर्किटको संयुक्त उद्घाटन गरेका छन्। नेपाल र भारतको सम्बन्धमा चार आयाम धार्मिक, सांस्कृतिक, जनस्तर र भूराजनीतिक रहेको स्मरण गर्दै दुई मुलुकका प्रधानमन्त्रीले धार्मिक र जनस्तरबाट सम्बन्ध सुधारको योजना अघि बढाएका हुन्। सम्बोधनका क्रममा मोदीले नेपाली समकक्षी ओलीलाई मेरे भाइसाब भन्दै आफ्नो स्वागतका लागि जनकपुर आएकोमा खुसी व्यक्त गरे।
माता जानकी को प्रणाम करने का सौभाग्य प्राप्त हुआ है और ये भी ऐतिहासिक पल है कि नेपाल के आदरणीय प्रधानमंत्री और मेरे भाई साहब आदरणीय कोहली जी स्वयं काठमांडू से यहां आए, मेरा स्वागत सम्मान किया और माता जानकी के दर्शन के लिए उत्तम प्रबंध किया।
प्रधानमन्त्री ओलीले अहिले पनि अयोध्याबाट रामको जन्ती आउने र जानकीलाई अन्माएर जन्ती विदाई गर्ने प्रचलन रहेको भन्दै त्यसै परम्पराको सिलसिलालाई माथि उठाउन मोदी आएको दावी गरे। मोदीको भ्रमणले दुई देशबीचको परम्परागत मैत्री सम्बन्ध, सांस्कृतिक सम्बन्धलाई प्रतिबिम्बित गर्ने प्रधानमन्त्री ओलीको दावी छ।
अहिलेसम्म पनि हाम्रो त्यो चलन छ, परम्परा छ। अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी विदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ।
भारतले लगाएको नाकाबन्दी र 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने दल र नेतासँगको भारतीय निकटतालाई लिएर सामाजिक सञ्जालमा मोदीको यो भ्रमणको विरोध भइरहेको बेला जनकपुरमा मोदीलाई नागरिक अभिनन्दन समेत गरिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।